नमस्ते, मेरो नाम महेश गिरि। म अहिले 19 वर्षको। अनि मलाई चाहिँ यो क्यान्सर प्रमाणित भइसकेको डाक्टरले भनिसक्यो। अनि समस्या यहाँ छ। अनि यहाँदेखि क्यान्सर फोक्सोसम्म सरेको छ। अनि मेरो चाहिँ छेडागाड नगरपालिका 5 वडा बडाबनमा चाहिँ घर हो मेरो। अनि मलाई क्यान्सर प्रमाणित गरिसक्नुभयो डाक्टरले। अनि अहिले म 6 महिना 7 महिना जति भइसक्यो क्यान्सरसँग लडिरहेको छु। अनि पैसा पनि थुप्रै खर्च भइसक्यो। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइले अब केही सहयोग गर्नुभयो भने म बाँच्छु होला। अनि म आजभोलि अब पैसा पनि अलि अभाव भइसक्यो, धेरै खर्च भइसक्यो, धेरै हस्पिटल धाइसक्यौँ हामीले। अनि अझै पनि केही छैन, केही भएको छैन। अनि किमो लगाउँदैछौँ। अनि अपरेसन गर्नु मिल्दैन भनिरहेको छ डाक्टरले।
तपाईँको यो समस्या कहिले देखियो?
यो चाहिँ 6 महिना भइसक्यो सर।
6 महिना भइसक्यो।
हजुर, 6 महिना।
अनि तपाईँले योभन्दा पहिला उपचारको लागि कहाँसम्म जानुभएको थियो?
हामी इन्डिया गयौँ, इन्डियादेखि लगेर नेपालका सबै क्यान्सर धायौँ सर, सबै क्यान्सर हस्पिटल धायौँ। इन्डिया, लखनऊ, दिल्ली पुगेर पनि नभएर अहिले यहाँ हरिसिद्धिमा छौँ सर।
आर्थिक सहयोग कस्तो छ घरदेखि?
घर त त्यस्तै हो सर, नाजुकै हो, अलि समस्या छ। अब हामीले चाहिँ बचाउ अभियान पनि चलाएको थियो। अनि त्यहाँदेखि पनि पैसा थोरै सहयोग गर्नुभएको थियो आफन्तजनहरूले, दाइ भाइहरूले अनि साथीहरूले सहयोग गरेको थियो त्यहाँदेखि। अनि अहिले चाहिँ अब समस्या समस्या आइपरेको छ, औषधि पनि महँगो हुँदैछ।
तपाईँ अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले म यहाँ हरिसिद्धि ललितपुर क्यान्सर हस्पिटलमा छु।
ललितपुरमा हुनुहुन्छ।
हजुर।
र तपाईँ अहिले यो काठमाडौँमा आएको कति भयो यता उपचार गर्न थाल्यो?
यहाँ चाहिँ 2 महिना समथिङ भयो।
अनि यहाँ डक्टरले के भन्दै हुनुहुन्छ, उपचार यतै हुन्छ भन्नुहुन्छ या त बाहिर कतै लैजानुपर्छ भन्दै हुनुहुन्छ?
अब डाक्टरले चाहिँ गर्दै गरौँ, उपचार गरौँ अनि यतै भनिरहेछन्।
अहिलेसम्म तपाईँहरूको आर्थिक हुन्छ नि त्यो कतिसम्म खर्च भएको होला, अनुमान केही छ?
भयो सर, टन्नै 10-12 लाख भयो सर।
त्यति पैसा खर्च हुँदाखेरि पनि तपाईँको त्यो समस्या चाहिँ
समस्याहरू त्यस्तै छ, समस्या त्यस्तै यो समस्या।
तपाईँको मेन समस्या भनेको यही कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो फोक्सोमा पनि असर परेको यसकै कारणले हो।
हजुर, यसकै कारणले फोक्सोसम्म सरेको छ अरे। अनि टाउको शिरमा पनि छ क्यान्सर प्रमाणित भनेको छ डाक्टरले। अनि म्यान चाहिँ यही हो, पहिला उठेको, त्यसदेखि यहाँदेखि भित्र फोक्सोसम्म सरेको छ।
अनि उहाँ हजुर चाहिँ उहाँको के पढ्नुहुन्छ?
म भिनाजु।
भिनाजु पढ्नुहुन्छ।
हजुर।
उहाँको समस्या योभन्दा पहिल्यैबाट थियो कि अथवा कस्तो समस्या, यो भर्खरै बनेको समस्या हो?
यो चाहिँ खास अब नेपालगञ्ज उहाँ आउँदाखेरि त्यो नेपालगञ्ज बेडमा सुतेको क्रममा बेलुकाको सुत्नुभयो, बिहान उठ्दाखेरि एक्कासी देखिएको डल्लो थियो। त्यसपछि अब उहाँ अलिकति डक्टरले चेक गराउँदाखेरि पनि अब यो खासै त्यस्तो ठुलो समस्या होइन, ट्युमर जस्तो भन्ने कुरा भयो सामान्य।
हजुर हजुर।
त्यसपछि अब इक्जाम दिने कुरा भयो, गाउँमा गएपछि इक्जाम दिनुभयो प्लस टूको 12को। अब इक्जाम लामो ग्याप ग्याप हुँदै लगभग 20-25 दिन त्यहाँ ढिला भयो। त्यसपछि चाहिँ उहाँले फेरि आएर अब डक्टर एकजना नेपालगञ्ज चिनेको डक्टर सहित मेरो सानो साला इन्डिया लिएर चेकअप गराउनु भयो। चेकअप गरिसकेपछि अब 3 चोटिसम्म सिटी स्क्यान गर्दा अब क्यान्सर देखायो, क्यान्सर परिणत भयो। त्यसपछि सिटी स्क्यान, बायोप्सी, आइएससीको सबै रिपोर्टहरू बनाउनु भयो। त्यसपछि अब त्यो रिपोर्ट आउने लगभग 1 महिना लाग्यो, नेपालमा त्यस्तो साधन नभएको कारणले। त्यसपछि फेरि हामी चितवन हस्पिटल भरतपुर गयौँ, त्यहाँ रिपोर्ट नआएपछि फेरि गाउँमा अब धामी झाँक्रीको उसबाट लाग्यो। त्यहाँ लाग्दाखेरि फेरि त्यहाँ पनि घरमा त्यस्तो पनि अब मान्छेले धार्मिक कुराप्रति बढी आस्था गर्छन्। त्यसपछि त्यो विश्वासले गर्दाखेरि घरतिर हेर्दा हेर्दा त्यो पनि सम्भव देखिएन। नदेखिएपछि पछि फेरि पुनः घरमा अप्ठ्यारो, अब घाउको अवस्था दिनदिन अब बल्झिँदै अब झन्झन समस्या हुँदै गर्दाखेरि फेरि काठमाडौँ ल्याउने कुरा भयो। म यतै बस्ने भएको कारणले काठमाडौँ ल्याउनु भयो। दुई भाइ यहाँ आउनुभयो। आइसकेपछि भक्तपुर पनि लग्यो, त्यहाँ पनि अब सम्भव छैन, अलि 2-4 महिना यसो गर्नुहोस् भन्ने कुरा सान्त्वना मात्रै गर्नुभयो, दिने काम भयो। त्यसपछि हामीले अब एकचोटि हरिसिद्धि ललितपुरमा जाउँ न त, cancer hospital, Nepal cancer hospital Harisiddhi Lalitpur जाउँ भन्दाखेरि त्यहाँ किमोको बाहेक अर्को विकल्प केही देखेन। नदेखेपछि पछि हामीले किमो चढाउने काम गऱ्यौँ। किमो चढाइसकेपछि फर्स्ट किमो चढाइयो, चढाइसकेपछि बिरामीलाई असर भयो, रिङ्गाटा चल्यो, चक्कर आउने भइसकेपछि पछि म किमो लाउन सक्दिनँ भिनाजु भनेपछि फेरि हामीले के गर्ने त आयुर्वेदिक अर्को हस्पिटलतिर विकल्प, अब अर्को अन्तिम आयुर्वेदिक यो अन्तिम विकल्प हस्पिटल भने यो साम्पाङ चोक यो भित्र रहेछ। त्यसपछि चापाको जाने बाटो, त्यहाँ गएर अब लगभग 50,000को औषधि समथिङ ल्याइयो। त्यो औषधि अहिले यहीँ थन्किएको छ तल। बिरामीले खाना मान्नु भएन कि त्यस्तो अब बमिट हुन्छ, अब चक्कर आउँछ, म सक्दिनँ भन्नुभयो र त्यति।
अनि त्यो डाक्टर साहबले के भनिराख्नु भएको छ, उपचार यतै हुन्छ भन्नुभएको छ?
उपचार त अब यो कोसिस गर्ने हो, अब सम्भव त अब ठ्याक्कै भन्न सकिँदैन। अब पहिला चाहिँ फोक्सोमा देखाइरहेछ भन्ने कुरा भयो, पछि अब टाउको हेडमै पनि अब भित्र सरिसकेको छ भन्ने कुरा गर्नुभयो। अब 4 लेभल लगभग माथि पुगिसकेको छ। अब कोसिस गर्दै गरौँ, अब उपचार गरौँ भन्ने कुरा भएको छ। अब त्यही
अनि उहाँ चाहिँ अहिले कति वर्ष हुनुभयो?
अहिले वर्ष 19 को हजुर।
19 वर्ष भन्नुभयो। अनि गाउँघरबाट देश विदेशबाट अब तपाईँहरूले गर्ने जति सहयोग गरिसक्नु भएको छ।
अब सहयोग त अब गाउँ घरतिरबाट सबै आफै आफन्त अरू इष्टमित्रहरूले सहयोग त अलिअलि गरिराख्नु भएको थियो। अब थोरै सहयोग भयो भने त्यो अब आखिरी सहयोग नै हो, सबैले सहयोग गर्नुभएको होइन भन्ने कुरा भएन। जे होस् त्यो सहयोगले पनि अब केही राहत भयो हामीलाई। र अब घरबाट भएको पहिला अब सुरु अब गर्दाखेरि उपचार घरतिरबाट पनि थुप्रै अब पैसा खर्च भएको छ र अझै पनि अब यो समय कतिसम्म लाग्ने हो भन्ने कुरा यकिन छैन। यो घाउको लागि समय अझै लाग्छ होला जस्तो छ। अब त्यो भएर अब सेकेन्ड किमो भर्खर चढाएको छ।
त्यत्रो समस्या देख्दै गर्दाखेरि त्यहाँका स्थानीय सरकारहरूले अलिकति केही सहयोग गर्नुभएको थियो?
अब पालिकाबाट स्थानीय सरकार भनेको अहिले हाम्रो छेडागाडको अब नगरले चाहिँ एउटा निर्णय गरेर अब यो निलो हरियो कार्डको लागि चाहिँ पठाउनु भएको थियो। त्यो सिफारिस अब त्यही विपन्न कार्डको लागि एउटा विपन्न कार्ड बनाएको छौँ। फर्स्ट युज भयो यो भर्खर। अब अस्ति त्यो पनि अब प्राइभेट हस्पिटल हो, किमो चढाउँदाखेरि 13,000 लगभग यो उसबाट यो फार्मेसीको मात्रै छुट हुँदो रहेछ। अब अरू बेडको अरू सर्भिस चार्ज अब यो डक्टरको हेरेको सबै कुराहरू चाहिँ अब त्यसमा छुट हुँदो रहेछ। अब त्यही फार्मेसीको मात्रै औषधिको मात्रै छुट भएको छ।
अब तपाईँहरूको माग के छ देश विदेशबाट होइन, स्थानीय सरकारहरूबाट लिएर गाउँघर विभिन्न ठाउँहरू साथ सहयोग आओस् भन्ने माग तपाईँहरूको कस्तो छ?
अब हाम्रो भनेको के छ भनेपछि अब राज्यले दिने सेवा चाहिँ हो 1 लाखको जुन दिएको छ त्यो हामीले अब सेवा लिइरहेछौँ। अब बाँकी कुरा अब पालिकाले अब यसो फाइल पेस गरेको थियो, केही निर्णय गरेर थोरै राहत सहयोग गरिदिएको भए हामी एकदम खुसी हुने थियौँ भन्ने कुरा हो। अब त्यो पनि हेरौँ, अब त्यहाँ फाइल पेस भएको छ नगरपालिकामा कतिसम्म हुन्छ। अब अन्य प्रदेशले अब गण्डकी प्रदेश यो अरू प्रदेशले चाहिँ 2-2 लाख प्रदेशले दिने गरेर रहेछ। हाम्रो प्रदेशमा चाहिँ त्यस्तो सेवा रहेछ। मैले त्यहाँ बुझ्दाखेरि सामाजिक विकास मन्त्रालयसम्म पनि पुग्यो र त्यहाँ पुग्दाखेरि के भन्ने कुरा भयो भन्दाखेरि हामीले यो जम्मा दिने भनेको यातायात खर्च 20,000देखि समथिङ त्यस्तै दिन्छ। त्यो पनि बिरामी थुप्रै हुन्छन्, कति बेला रकम आउँछ त्यो थाहा हुँदैन भन्ने कुरा चाहिँ कुरा भयो। अब त्यहाँ अब अलिकति हाम्रो माग त हो, त्यहाँ अन्य प्रदेशको हेरेर अलिकति राम्रै राहत सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने, तर त्यहाँ सम्भव कमै देखिएको छ, के हुन्छ हेरौँ।
अब तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तिममा, जस्तै उहाँको बचाउको लागि?
अब हाम्रो भन्ने कुरा के हो भन्दाखेरि मेरो भनाइ त मेरो सालो पनि हो। अब आफ्नो सालो भएर भन्यो यसो उसो भन्ने कुरा, अब सहयोग माग्यो, अब यता हरेक कुरा यता हुन्छ नि, सहयोग त माग्ने कुरा छँदैछ। तैपनि के हो भन्दाखेरि उहाँ जस्तो युवा मान्छे भर्खरैको जल्दो बल्दो होइन, भर्खरै चाहिँ उहाँले पनि बिहा गर्नुभएको छ, अब एउटा कुटुम्बको छोरी होइन, त्यो भएको कारणले उहाँ रोगसँग लड्नु भएको छ। उहाँको घरबाट जति सहयोग अब हुने कुरा भइसक्यो, बाहिर अब सहयोग पनि भएकै थियो भयो होइन। अब के छ भने उहाँलाई कसरी हुन्छ, हामी लगायत सम्पूर्ण देश विदेशमा रहने इष्टमित्र साथीभाइ, अब यस्तो तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले अब सबैतिरबाट भनौँ, अब सङ्घ संस्थाहरू, अब दातृ निकाय सबै कुरा सबै ठाउँतिरबाटहरू सबैबाट अलिकति थोरै थोरै अझै पनि केही सहयोग गरेर उहाँलाई बचाउन पाएको भए हुन्थ्यो कि भन्ने मेरो एकदम आशा हो। अब यसमा के हुन्छ, सबैले गरिदिएको भए म धेरै खुसी हुन्थेँ, उहाँलाई बचाउन पाएको भए अब खुसी हुन्थ्यौँ भन्ने कुरा हो। घर परिवार पनि खुसी हुन्थ्यो। नानी हामी एकदम दुःखमा छौँ अहिले त्यो कुरामा।
अनि हजुरले बिहे गरेको कति भयो?
बिहे गरेको पनि 4 महिना जति भयो, तर पहिला सुरु सुरुमा त यो नर्मलै थियो। अनि यो डाक्टरले पनि यो क्यान्सर चाहिँ होइन, यो चाहिँ क्यान्सरको लक्षण चाहिँ हो भनिरहेको थियो। पछि हामी परिचय दिन गएको थियो गाउँमा, गाउँमा ग्याप हुँदै परिचय हुँदै ग्याप हुँदै परिचय हुँदै गयो। त्यतिखेर बहुत गाह्रो भयो अनि त्यहाँबाट बिहे पनि भयो।
तपाईँ के भन्न चाहनुहुन्छ साथ सहयोगको अन्तिममा?
अब मलाई अब बाहिर देशदेखि अब देशमा रहेर अब साथ सहयोग गरिदिनु भन्न चाहन्छु।